तपाईले औठी बनाउँदाखेरि तपाईले रिङको जस्तो रिङ बनाउनु पर्ने हुन्छ। रिङ बनाउँदाखेरि तपाईले यहाँदेखि यहाँसम्म यसको सिधा र यसको सिधा हुने गरेर धागोहरू बुन्दै जानुपर्ने हुन्छ। यसको लागि मैले दुई कलर राख्न गइरहेको छु। सुरुमा पहेँलो कलर यसरी बुन्न गइरहेको छु र अर्को पहेँलो।
मैले यहाँ यो दुईवटा भागलाई जोड्न गइरहेको छु। यहाँ तपाईँ देख्नुहुन्छ यहाँ पनि यो रातो पोते उठेको छ र यहाँ पनि यो हरियो पोते उठेको छ र यसलाई मैले एकापट्टि उठेको हुनुपर्छ र एकापट्टि दबेको हुनुपर्छ। भाग बीचको भाग चाहिँ एकापट्टि दबेको र एकापट्टि उठेको हुनुपर्छ। अब मैले यो सियोलाई यो पहेँलोबाट छिराएर अगाडि तान्छु र यो जुन पहेँलो जुन हरियो भाग छ यसलाई बुन्छु यसरी। तपाईँ देखिराख्नु भएको छ यहाँ मैले कसरी बुनिराखेको छु। र मैले यो जुन पहेँलो भाग छ पहेँलो भागबाट पनि छिराएर सियो तान्छु। अब तपाईँले यसरी फर्काएर सक्नुहुन्छ। र मैले यसलाई जुन यो तपाईँ देखिसक्नु भएको छ, मैले यो यतापट्टि पनि हरियो बनाएको छु, यतापट्टि पनि हरियो पारेको छु र यो यसको सिधा यसको सिधा र तपाईँ देख्न सक्नुहुन्छ। केयरफुल हुनुपर्छ यसमा। हेर्नु कसरी सियो छिराएको छु। र यसरी फेरि तपाईँ यसरी पनि फेरि अगाडि जानुपर्छ, किनभने यो भागलाई पनि हामीले बलियो बनाउनु पर्छ र हामीले 2-3 फेर जतिचोटि भए पनि गरिराख्नुपर्छ। हामीले सामान बनाइसकेपछि बलियो बनाउनु पर्छ। त्यो कारणले गर्दा यो दुईको जुन जोइन्ट छ त्यसलाई चाहिँ हामीले राम्रोसँग जोड्नुपर्छ। तपाईँ देख्नु भएको छ औठी तयार भइसकेको छ।